हेलो साथीहरू, आज फेरि हामी चाहिँ बेलुकाको टाइममा यहाँ हामी कुकिङ गर्दैछौँ। हाम्रो हिजो ग्यास के भन्छ कुकर पड्किएको थियो नि त, त्यही कारणले गर्दाखेरि हामी चाहिँ ग्यास अहिले छैन हामीसँग, ग्यास किन्न पैसा पनि छैन अहिले, अलिकति समस्याको कारणले गर्दाखेरि अहिले चाहिँ हामी बाहिरै बसेर कुकिङ गर्दैछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ बसेर टक्क लाएर यहाँ मस्तले
कुकिङ यो पनि पट्किने बेर छैन हो।
रेडबुल पिउँदै पिउँदै आमा छोरी गफ गर्दै गर्दै हामी चाहिँ कुकिङ गर्दैछौँ। यहाँ मम्मीले चाहिँ आफ्नो लागि माछा रेडी गर्नुभएको छ। मैले चाहिँ म र मेरो कान्छो भाइले चाहिँ माछा खाँदैनौँ, सो हाम्रो लागि चाहिँ मासु यहाँ रेडी हुँदैछ। हामी चाहिँ मासु खानेवाला छौँ। अनि मम्मी, तर हामीले माछा चाहिँ चाख्दैन, हामी बास्न पनि दिँदैन, तर मम्मीहरूले चाहिँ हाम्रो भाग मासु पनि खाइदिनुहुन्छ लोभी कन्चुसहरूले। त्यही पनि ठिकै छ, हामीले सेक्रिफाइस गरिदियो त्यसको लागि। हाम्रो तेलहरू सबै सामानहरू यहाँ छ। सो हामी छिटैको ग्यास किन्नेछौँ। हामी यहाँ टक्क लाएर
सकेसम्म हामी ग्यासमा नपकाउने।
हामी चाहिँ रेडबुल पी पी आराममा आरामले हाम्रो लाइट चाहिँ ऊ त्यहाँ माथि राखेको छौँ सुविधाको लागि। धन्यवाद लाइट साइट जुटाइदिनु भएकोमा। अनि यहाँ मम्मी चाहिँ टक्क मोबाइल हेरी हेरी
माछा मासु ल्याइदिनु भएकोमा
यस हामीलाई हरेक कुराको समस्याको समाधान गरिदिनु हुने गड परमेश्वरलाई, गड फादरलाई धेरै धेरै thank you very much.
धन्यवाद।
And so हामी खानासाना पकाएर खानेछौँ। हजुरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हामीलाई हाम्रो भिडियोहरू हेरेर च्यानलहरू सब्सक्राइब गरिदिनु होला, हामीलाई सानो सानो युट्युबरहरूलाई माया गरिदिनु होला। सो हामी जस्तो गरिबलाई नै सहायता गर्नु होला। Thank you everyone, see you next video, bye bye.